मेष राशिका लागि शनिको साढे साती सुरु भइसकेको छ चैतबाट र यहाँहरूलाई मैले यो शनि ग्रहको साढे सातीको चपेटामा परिसकेको छ। यो अवधि मेष राशि भएका व्यक्तिहरूका लागि चुनौतीपूर्ण हुन सक्छ। पहिलो कुरा त मेष राशिको स्वामी मंगल ग्रह हो, जो सेनापति हो। मंगल आवेग, क्रियाशीलता, उत्साह, फुर्तिलोपना र हतारको प्रतीक हो। मेष राशि र मंगललाई ढिलोपन मन पर्दैन, तर शनि ग्रह भने विपरीत प्रकृतिको हुन्छ। धैर्य, आलस्य र ढिलोपना उसको स्वभाव हो। त्यसैले मेष राशिका मानिसहरू छिटो काम गर्न चाहन्छन् भने शनि भन्छन्, रोक, मंगल अब 7 वर्षसम्म कमान्ड मेरो हातमा छ। तर मंगल त हतारो र अखण्ड छ, उसले अरूको आदेश मान्न मन पराउँदैन। यही चैतदेखि मंगल र शनि युद्ध मैदानमा छन्। नतिजा के हुन्छ त? काम त सबै हुनेछ तर ढिलो, यति ढिलो कि मेष राशि धैर्य गुमाउन सक्छ। शनि गुप्त रूपमा काममा ढिलाइ गराउँछ र समाधान पनि सजिलो हुँदैन। मेष राशिका मानिसहरू गर्विला र अहंकारी हुन्छन्, तर साढे सातीमा उनीहरू कठिन अनुभवबाट गुज्रनुपर्छ। साढे सातीको चरणहरू। पहिलो चरण त चैतदेखि सुरु भयो, यो जुनसम्म रहन्छ। जुन भनेको असारसम्म रहनेछ। शनि ग्रह मीन राशिमा अर्थात् चन्द्र राशिको 12औं घरमा गोचर गर्दैछन्। मीन राशिका स्वामी गुरु हुन्, जो शनिप्रति तटस्थ छन्। यस अवधिमा यात्रा धेरै हुन सक्छ, स्वास्थ्यमा असर पर्ने सम्भावना छ र अस्पतालसम्म पनि पुग्नुपर्ने स्थिति आउन सक्छ। दोस्रो चरण असारदेखि शनि सिधै मेष राशिमा प्रवेश गर्छ। अब त शनि घरमै आएर तपाईलाई सताउनेछन्। तपाई तनावग्रस्त, धेरै उत्साह हुने त्यस्तो बन्न सक्नुहुन्छ। कामहरू अड्किनेछन्, आत्मविश्वास घट्नेछ र एक्लोपन बढ्नेछ। आय आर्जनका स्रोतहरू कमजोर बन्नेछन्। वैवाहिक जीवनमा पनि तनाव आउने सम्भावना छ, जसले अवगाल अथवा डिभोर्सहरूको स्थिति पनि ल्याउन सक्छ। शनि साढे सातीको दोस्रो चरणको फल पहिलोको क्रममा आधारित हुन्छ। त्यसैले पहिले सकारात्मक कर्म गर्नु जरुरी छ। अब तपाईलाई म सुझाव दिँदैछु कि धैर्य राख्नुहोस्, अहंकार त्याग्नुहोस्, अरूको मद्दत गर्नुहोस्, बलियाहरूको सम्मान गर्नुहोस्। यति काम गर्नुभयो भने शनिको प्रकोप केही कम हुन जाने गर्दछ र शनि र साढे साती सम्बन्धी सम्पूर्ण उपायका लागि हामीले यहाँहरूलाई अन्य भिडियोहरूमा दिइराखेका छौँ, दिनेछौँ पनि। र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउन नबिर्सिनुहोस्। जय श्रीराम, धन्यवाद।